नमस्ते, मेरो नाम बिपिन विश्वास रायमाझी। आसन्न स्थानीय तह निर्वाचनमा मुसिकोट नगरपालिकाको नगर प्रमुख पदमा स्वतन्त्र तर्फबाट उम्मेदवारी घोषणा गरेको छु। स्थानीय तह निर्वाचन हुँदैछ, देशमा राजनीतिक माहौल छ, राजनैतिक चेत भएका हामीहरू छैनौँ। बिना राजनैतिक चेतका विद्यार्थी सङ्गठनहरू र भातृ सङ्गठनहरू गठन भएका छन्, बालबालिकाहरू प्रयोग भएका छन्। वृद्ध बुवाआमालाई भत्ताको लोभमा, वृद्ध भत्ताहरूको आशामा अझै पनि त्यही भ्रम छरेर भोट मागिँदैछ। गाउँको अवस्था उस्तै छ, देशको अवस्था उस्तै छ। हामी फेरि भ्रममा पर्दैछौँ, हामीमाथि फेरि भ्रम छर्ने खेलहरू हुँदैछन्। हामी यदि सचेत मतदाता हुने हो, सचेत नागरिक हुने हो भने योपालि बुझ्नुपर्ने जरुरी छ, योपालि हामीले सोच्नुपर्ने जरुरी छ। कम्तीमा मेरो पालिकामा को उठेको छ, किन मतदान गर्ने हो र हामीसँग विकल्प छ कि छैन भन्ने कुराको चेत राख्नुपर्ने छ र ज्ञान राख्नुपर्ने छ। त्यो कुराको ज्ञान राख्न सकिएन र त्यो कुराको चेत राख्न सकिएन भने हामीले मुसिकोटलाई सबल दिशामा लैजान सक्ने छैनौँ। हामीले फेरि सुख पाउने कुराहरू आशा गर्न सकिने छैन। आज हामीले मुसिकोटलाई कस्तो बनाउने भन्ने कुरा हामीमा छ, हामीमाझ आएको छ। त्यो कुरा हामीले गर्न सकिएन र त्यो कुरामा हामीले एनालाइसिस गर्न सकिएन, मेन्टालिटी डेभलप गर्न सकिएन भने मुसिकोट जस्ता कैयौँ मुसिकोटहरू बन्दैनन्, कैयौँ स्थानीय तहहरू उस्तै रहन्छन्। निर्वाचनमा भोलि आउने मत परिणामको अधिकांश हिस्साको भूमिका रहेको एउटा समूहलाई मैले आज एउटा अपिल गर्दैछु। म घर दैलोको कुरामा डिजिटल घर दैलो भनिरहेको छु र सम्पूर्ण मतदाता समक्ष पुग्न भ्याएको पनि छैन। म आर्थिक रूपमा त्यति धेरै सम्पन्न मान्छे पनि होइन। मलाई खर्चिलो निर्वाचन प्रणाली पनि चाहिएको छैन। मलाई कम्तीमा एउटा सचेत नागरिक र सक्षम भोटरले किन मतदान गर्ने हो भन्ने कुरा चेत राखेर मलाई मतदान गरोस् भन्ने चाहन्छु। कसैले भ्रममा, कसैले अन्धविश्वासमा मतदान गरोस् भन्ने किसिमको सोसाइटी र त्यो मेन्टालिटीको डेभलपको निम्ति म लागिरहेको छैन। मलाई यो समाजमा भएका विकृति विसङ्गतिलाई चिरेर फरक किसिमको पाटोको निर्माण गर्नु छ र फरक किसिमको सिस्टमको डेभलप गर्नु छ। म आफू बन्ने ठुलो कुरा होइन, मुसिकोट बन्ने ठुलो कुरा हो। म मेयर बन्दै म मुसिकोट बन्ने होइन। जहिलेसम्म मुसिकोटका नागरिक नागरिक बन्दैनन्, सचेत बन्दैनन् र राजनैतिक चेत राख्दैनन्, तहिलेसम्म मुसिकोट बन्दैन। र आज एउटा समूह छ, जुन समूह नेपाली राजनीतिमा सबभन्दा बढी निराशा भएको समूह र सबभन्दा बढी जान्ने भनिएको समूह पनि हो, वैदेशिक रोजगारमा भएको समूह। दुई छाक खानाको निम्ति अथवा आफ्नो कमाइको निम्ति, अध्ययनको निम्ति, विभिन्न परिपाटोको निम्ति यो देश छोडेर परदेश जाने समूहहरू, जसले यो देशको राजनीतिलाई सबभन्दा बढी निहालेका छन्, सबभन्दा बढी एनालाइसिस गरेका छन्, यो सही र यो गलत भनेका छन्, आज उनीहरूको हातमा आफ्ना स्थानीय तहको रिजल्टलाई फेर्ने कि नफेर्ने भन्ने जिम्मेवारी छ। उनीहरूले विदेशबाट मतदान गर्न पाउलान् नपाउलान्, पाउनु भएन, अहिले पनि त्यो अवसर सरकारले दिएन। कम्तीमा त्यो विदेशमा भएको दाजुभाइले आफूले मतदान गर्न नपाए पनि आफ्नो घरलाई र आफ्नो परिवारलाई, आफ्नो आफन्तीलाई, आफ्नो जानलाई रेस्पोन्स गरेर यो मान्छेलाई यसरी मतदान गर भन्न त सक्छ नि। जसको कारणले गर्दा, जसको राजनीतिक अस्थिरताको कारणले गर्दा, जुन पार्टी र जुन व्यक्तिहरूको कारणले गर्दा, जुन सिद्धान्तहरूको कारणले गर्दा आज यो देश छोडेर परदेश गएको छ, उसैले चन्दा र लेभी पठाएर फेरि उनीहरूलाई नै नेतृत्वमा पठाउने हो भने तपाईँहरू विदेशमा बसेर उनीहरूलाई गाली गर्नुको कुनै पनि अर्थ रहन्न। यदि तपाईँले यो देश बदल्न चाहनुहुन्छ, यो समाज बदल्न चाहनुहुन्छ, तपाईँका बालबालिकाको गुणस्तरीय शिक्षा यही गाउँमा होस् भन्ने चाहनुहुन्छ, यही ठाउँमा होस् भन्ने चाहनुहुन्छ, तपाईँ फर्केर यो आउँदै गर्दा, तपाईँ देशमा आउँदै गर्दा 15 दिन पनि मैले रोजगारी चाहन्छु भन्ने चाहनुहुन्छ, तपाईँको बुवा आमाले यही उपचार पाउनुपर्छ भन्ने चाहनुहुन्छ भने योपालि मत बदल्नुहोस्। यी राजनैतिक दलबाट आएका नेतृत्वहरूले समाजलाई शिक्षित बनाउँदैनन्, नागरिकलाई सचेत बनाउँदैनन् र गुणस्तरीय शिक्षा ल्याउँदैनन्। त्यो भयो भने उहाँहरूको राजनीतिक भविष्य सकिन्छ, ती पार्टीहरूको राजनीति सकिन्छ। त्यो कुरा त हामीले बुझौँ न। आज शिक्षकलाई घर दैलो गराएर, शिक्षकलाई काँधमा बोकेर राजनीति गरिरहेका दलले र नेतृत्वले भोलि शिक्षक राजनीति बन्द गर्न सक्छन्? आज गुणस्तरीय शिक्षाको विकासको निम्ति बाधक सबैभन्दा बेसी दलीय राजनीति हो, दलीय शिक्षकको दलीय राजनीति हो, विद्यालय व्यवस्थापन समितिमा हुने राजनीति हो, अभिभावक समितिको चयनमा हुने राजनीति हो, विभिन्न योजनाहरूको छनौटमा हुने राजनीति हो। त्यो कुरा हामीले नबुझ्ने? तपाईँका हाम्रा केटाकेटीले सामान्य शिक्षाको निम्ति आज तराई लैजानु परेको छ, त्यो कुरा नबुझ्ने? अहिलेसम्म पनि हामीले त्यो चेत राख्न सकेनौँ भने, त्यो कुराको विकास गर्न सकेनौँ भने मुसिकोट जस्ता कुनै पनि स्थानीय तह बन्दैनन्, रिजल्ट फेरिँदैन र परिणाम अर्को आउँदैन। हामीले दुःख पाइरहन्छौँ, गाली गरिराख्ने हो, नेताहरूलाई पठाइरहने हो, यस्तै यस्तै हुने हो, अरू केही हुनेवाला छैन। यदि आज एउटा सचेत भोटरले, एउटा नागरिकले बुझेर कम्तीमा मैले किन मतदान गर्ने हो, हामीसँग विकल्प छ कि छैन भन्ने कुराको चेत राख्न सक्छ भने रिजल्ट बदलिन्छ र नेतृत्वमा अल्टरनेट र विकल्प आउन सक्छ।
युवा नेतृत्वमा आउन सक्छ। हामीसँग विकल्प छ। हिजो अस्ति विकल्प थिएनन्, आज हामीसँग विकल्प छ। हामीले त्यो किसिमको मान्छेलाई नेतृत्वमा लगेर मुसिकोट जस्ता स्थानीय तहहरूको रिजल्ट बदल्न सक्छौँ, फेर्न सक्छौँ। एउटा भ्रम के छरिएको छ भने राजनीतिक दलभन्दा बाहिरबाट आएको नेतृत्वले कामै गर्न सक्दैन, आफ्नो दलभन्दा अरू जाति जो होइन, ठिक जो होइन भन्ने भ्रम छरिएको छ। एउटा राजनीतिक दलभन्दा बाहिरबाट आएको नेतृत्वलाई एकचोटि नेतृत्वमा पुर्याएर हेर्नुहोस्, अनि थाहा हुन्छ यो समाज किन जगडिएको छ, यो समाज किन बिग्रिएको छ भन्ने कुरा। एकचोटि विचार गर्नुहोस् तपाईँले। तपाईँको एक मतले आज मुसिकोटको रिजल्ट फेरिन्छ। तपाईँको एक मतले आज तपाईँका केटाकेटीले निःशुल्क शिक्षा पाउँछन्, गुणस्तरीय शिक्षा पाउँछन्, तपाईँका बुवा आमाको उपचार यही गाउँमा हुन्छ, तपाईँ विदेशबाट यहाँ घरदेशमा आउँदै गर्दा तपाईँले रोजगार पाउनुहुन्छ। त्यो चाहनुहुन्छ भने तपाईँले योपालि घरमा फोन गरेर मत बदल्ने अनुरोध गर्नुहोस्, बिन्ती छ तपाईँलाई। र अझै पनि तपाईँ जसको कारणले गर्दा परदेशमा घाम खाइरहनु भएको छ, अरबमा घाम खाइरहनु भएको छ, दुःख पाइरहनु भएको छ, हैन, अझै पनि तपाईँ यो देशभन्दा बाहिर गइरहनु पर्नेछ। अझै पनि यही देशमा पर्सि चुनावमा मतदान गरेर 30 गते मतदान गरेर, हैन, वैशाखको 30 गते मतदान गरेर जेठमा अरब उड्नेहरूले अझै पनि त्यही पार्टीलाई मतदान गर्ने अरे, जसको कारणले गर्दा यो देश छोडेर जानु परेको छ, अझै उसैलाई मतदान गरेर जानुहोस् तपाईँहरू। अनि कसरी बन्छ देश, कसरी बन्छ ठाउँ? हामीले यी दलहरूलाई र यी नेतृत्वहरूलाई सिङ्गो देश चलाउने जिम्मेवारी दिएका छौँ। हाम्रा स्थानीय तहको कुरा छोड्नुहोस्, सिङ्गो देश चलाउने जिम्मेवारी दिएका छौँ। यिनीहरूले गर्न सकेको भए, गर्न चाहेको भए र राजनैतिक सुधार्न चाहेको भए आज बदलिसक्थ्यो। मलाई घर घर जानुभएको छैन भन्नुहुन्छ अरे। तपाईँले मलाई देख्नुभएको छ, तपाईँले मेरो विचार पढ्नु भएको छ, तपाईँले घरमा फोन गरेर तपाईँको परिवारलाई भन्नुहोस्, आज यो केटालाई यो कारणले मतदान गर्नुहोस्, त्यो केटासँग पैसा छैन, त्यो केटा एउटा सामान्य परिवारको मान्छे हो, त्यो केटासँग भिजन छ, त्यो केटाले गर्न सक्ने खुबी छ र त्यसले गर्दा त्यसलाई मतदान गर्नुहोस्, त्यो घरमा आओस् या नआओस् त्यसलाई मतदान गर्नुहोस् भन्न सक्नुपर्छ नि तपाईँले। मसँग आर्थिक सम्पत्ति छैन, आर्थिक हैसियत छैन, यो समाजलाई यो ठाउँमा लैजान सक्ने क्यापासिटी छ, खुबी छ, प्लानिङ छ मसँग। म मतदान गरेर निर्वाचित भइसकेपछि तपाईँका घर घरका समस्या केलाउन घर घर पुग्छु। इमोसनल ब्ल्याकमेलिङ गरेर घर घर गएर कसैसँग रोएर मतदान मागेर भोट मागेर चुनाव जित्ने होइन। एउटा राजनीतिक दलबाट अथवा राजनीतिक दलभन्दा बाहिरबाट आएको नेतृत्वले आफ्ना प्लानिङहरू जानकारी दिने हो। एउटा नागरिकलाई, एउटा भोटरलाई म उठेको छु भनेर थाहा दिने हो, यो यो कारणले गर्दा मतदान गर्नुहोस् भनेर थाहा दिने हो, अनि उसले जानेर मतदान गर्ने हो, बुझेर मतदान गर्ने हो। कसैसँग अनुनय विनय गरेर, कसैको मेरो पार्टीको मान्छे भनेर उसको मताधिकारको हनन गरेर हामीले चुनाव जित्ने परिपाटीको विकास गर्नु छैन हामीलाई, मलाई त्यो गर्नु भने छैन। आज विदेशबाट तपाईँले त्यही पार्टीलाई लेबी पठाउनुहुन्छ, त्यही पार्टीलाई चन्दा पठाउनुहुन्छ, तिनै पार्टीको उम्मेदवार जिताउन लाग्नुहुन्छ र तपाईँले दुःख पाइरहनु भएको छ भने तपाईँले अझै केही वर्ष दुःख पाउनुहुन्छ। तपाईँका केटाकेटीले यहाँ गुणस्तरीय शिक्षा पाउँदैनन्। यो समाज यस्तै रहिरहन्छ, यस्तै रहिरहन्छ, कस्तै पनि हुँदैन। अलिअलि थोरै धेरै तलमाथि हुने कुरा फरक छ, यस्तै रहिरहन्छ। त्यो बदल्न चाहनुहुन्छ भने फेर्नुहोस्। तपाईँले काम गर्ने कर्मचारी हो भने, तपाईँले काम गर्ने सरकारी कार्यालयमा तपाईँले भोलि बिहान अर्को पार्टीले चुनाव जित्यो भने तपाईँले त्यहाँ काम पाउनुहुन्न। एकचोटि सोच्नुहोस् र मत बदल्नुहोस्, केही पनि फरक हुँदैन, तपाईँलाई पाप लाग्दैन। तपाईँलाई पाप लागेछ भने तपाईँको पापको जिम्मेवारी म लिन्छु। अन्यथा जसलाई आफ्नै पार्टीलाई आफ्नै धर्म छ, मेरो धर्म सकिन्छ भन्नुहुन्छ भने, धर्मभन्दा माथि साँच्नुहुन्छ ती पार्टीहरू र ती दलहरू भन्नुहुन्छ भने गर्नुहोस् मतदान, दुःख पाउनुहोस् अझै केही वर्ष, समाज यस्तै रहिरहन्छ। म त यो समाज बदल्न हिँडेको मान्छे हो, म त लडिरहन्छु। मलाई यो समाज बदल्नु छ, गुणस्तरीय शिक्षा र नागरिक सचेतना ल्याउनु छ। गुणस्तरीय शिक्षा बिना र नागरिक सचेतना बिना कुनै पनि ठाउँ, संसारका कुनै पनि देश बनेका छैनन् र यिनीहरूले, यी राजनीतिक दलहरूले गुणस्तरीय शिक्षा र दलीय राजनीति बन्द गर्न सक्दैनन्, गुणस्तरीय शिक्षा ल्याउन सक्दैनन् र नागरिक सचेत बनाउन सक्दैनन्। यदि त्यो भयो भने नागरिक सचेत हुन्छन्, सक्षम व्यक्तिलाई मतदान गर्छन् र उनीहरूको राजनीतिक करियर सकिन्छ। र अब विदेशमा भएका दाजुभाइले सोच्ने बेला हो यो, प्रदेशमा दुःख पाएर आएका दाजुभाइले सोच्ने बेला हो, हिजो अरबमा घाम खाएर आएका दाजुभाइले सोच्ने बेला हो। आज यो देश बदल्नु छ भने तपाईँसँग विकल्प छ भने, विकल्प छैन भने त्यही पार्टीभित्र आएको नेतृत्वलाई मतदान गर्नुहोस्, कुनै एउटालाई अल्टरनेट राम्रो छानेर। र तपाईँसँग त्योभन्दा बेटर विकल्प छ भने तपाईँले कम्तीमा पनि एकचोटि एनालाइसिस गर्नुहोस्, एकचोटि बुझ्नुहोस्। हिजो तपाईँले त्यो गएको देशमा भएको सिस्टम हेर्नुहोस्, विकास हेर्नुहोस्, तपाईँका केटाकेटीले पाउने शिक्षा हेर्नुहोस्, तपाईँले बिहान बेलुका पिउने पानी हेर्नुहोस्, तपाईँले हिँड्ने बाटो हेर्नुहोस्, तपाईँले उपचार गर्ने अस्पताल हेर्नुहोस् र एकचोटि सोचेर मतदान गर्नुहोस्।
त्यो गर्न सक्नुहुन्न भने तपाईँले अझै केही वर्ष दुःख पाउनुहुन्छ। धेरैले भन्नुभएको छ अहिलेको बेसले, अहिलेको उम्मेदवारीले अर्कोचोटि जितिन्छ। हामीसँग अहिले नै विकल्प आएको छ, अहिले नै अवसर आएको छ मुसिकोटलाई बनाउने। किन अर्को वर्ष कुर्ने, किन 5 वर्ष अझै पछाडि जाने? यो अवसरलाई अहिले सदुपयोग गरे हुँदैन हामीले? यो त अवसर हो हाम्रो लागि। एउटा व्यक्ति, मैले यो राजनीतिक दलभन्दा फरक पाटोबाट भन्दा पनि म एउटा व्यक्तिगत जीवन बाँचिरहेको थिएँ। मैले राजनीतिमा उपस्थितिका त्यस्ता कुनै पनि कुराहरू गरेको थिइनँ, तर उहाँहरूले गर्नै चाहनु भएन। एउटा युवा सधैँभरि झोला बोकेर हिँड्न बाध्य भयो, बनाइयो, यो समाज अस्थिर बनाइराखियो, यो बदल्नुपर्छ भनेर आएको हुँ। तपाईँलाई विश्वास लाग्छ, तपाईँलाई ममाथि विश्वास गर्न सक्नुहुन्छ। उनीहरूबाट, यो राजनीतिक दलबाट होइन, यो देशको सिस्टमबाट वाक्क हुनुभएको छ भने मतदान गर्नुहोस्, फेर्नुहोस्। होइन, तपाईँलाई त्यही जाति छ, त्यस्तै त्यस्तै भोग्नु छ, उनीहरूले नै सर्वे सर्वा हुन्, उनीहरूले नै गर्छन्, तपाईँको पार्टीले नै गर्छ भन्ने विश्वास लाग्छ भने उहाँहरूले नै गर्नुहोस्। वृद्ध भत्ताको नाममा तपाईँका बुवा आमालाई वृद्ध भत्ता दिएको नाममा तपाईँका केटाकेटी र बुवा आमालाई नानातिना र वृद्ध हजुरबा हजुरआमालाई सँगै राखिएको छैन। वृद्ध बुवा आमालाई भत्ताको नाममा गाउँमा भुल्याइएको छ र नाति नातिनालाई गुणस्तरीय शिक्षा नदिएर तराई झार्नु परेको छ। 4000 भत्ताको नाममा हजारौँ लाखौँ रुपियाँ खर्च गरेर उपचार गर्नुपर्ने स्थिति छ। स्वास्थ्य स्थितिमा सरसुलभता छैन, त्यो ल्याउँदैनन् यिनीहरूले, किन भन्दाखेरि आफ्नै लगानी छ यी दलहरूको। त्यो कुरा ख्याल गर्नुहोस्। यो कुरा ख्याल गर्न सकिएन भने अझै पनि केही वर्ष अरबमा घाम खानुपर्छ, अझै पनि केही वर्ष युरोप अमेरिकामा कर तिरिरहनुपर्छ। सही समयमा सही मान्छे नबोल्दा यो देशको यो हालत भएको हो। यदि तपाईँ सचेत मतदाता हो, सचेत नागरिक हो, तपाईँसँग राजनीतिक चेत छ भने तपाईँले एकपटक सोच्नुपर्छ र मत बदल्नुपर्छ। यो देश बनाउनु छ भने मलाई घर घर पुग्न सक्ने, खर्च गर्न सक्ने हैसियत छैन। कम्तीमा मैले जानकारी पाएको मान्छेले मतदायी मलाई यो कारणले गर्दा मतदान गर्ने हो भन्ने भनेर म एकचोटि टोल टोलमा पुग्नेछु र त्यो गर्दा तपाईँले मतदान गर्न सक्नु भएन भने मैले केही भन्न सक्ने स्थिति हुने छैन। त्यतिखेर मलाई मुसिकोट बदल्नु छ। म कुनै पनि लोभ लालच कसैको पनि फाइदा बेफाइदामा हिँडेको छैन। मलाई मुसिकोट बदल्ने अठोट बाहेक अन्य कुनै पनि कुरा छैन। मलाई कसैले लाख दिएर, मलाई कसैले हजार दिएर, मलाई कसैले पद दिएर म कहीँ जानेवाला छैन र बैक्नेवाला छैन। मलाई मुसिकोट बनाउनु छ। म मेयर बनेर मुसिकोट बन्ने होइन, मुसिकोटका नागरिक सचेत नागरिक बनेर मुसिकोट बन्ने हो र मुसिकोटका नागरिकलाई सचेत बनाउनको निम्ति र गुणस्तरीय शिक्षाको निम्ति योपालि स्वतन्त्र उम्मेदवारलाई मतदान गर्नुहोस् र अल्टरनेट उम्मेदवारलाई चयन गर्नुहोस्। यो तपाईँको निम्ति अवसर पनि हो। धन्यवाद।